तिमी आए परानै भरिन्थ्यो, तिमी पाए सय वर्षै बाँचिन्थ्यो, ढाका टोपी सिरोइमा।
तिमीलाई पाउँदिन कि भनेर नि हो,
म त परी पिरैमा।
जी र प्रकाशजी बिच चाहिँ सम्बन्ध त्यस्तो राम्रो छैन भनेर हल्ला धेरै छ होइन, तर प्रोग्रामहरूमा चाहिँ तपाईँहरू दुईजना सँगै हिँडेको देख्दै गर्दाखेरि चाहिँ यसको बारेमा थोरै खुलासा गरिदिनु।
माइकमा भन्नु न, माइकमा।
यो त सुरुमै एकदमै छेपेस र दुईजनाले सुरुमा अलिकति क्रिएटिभ कुरा के फिल्मको बारेमा होइन अलिकति। हजुर के राखौँ?
गोपाल दाइ, गोपाल दाइ, कहाँ अगाडि
कुनै हालतमा हुँदैन।
दुइटैलाई होइन?
दाइ म चाहिँ गीत नगाउनु किन? अन्डरस्ट्यान्ड मलाई किन होइन? के थियो क्वेसन, के थियो? होइन जिस्केको मैले।
100 वर्ष बाँच्नुहुन्छ कि बाँच्नुहुन्न भन्ने थियो। कुनै हालतमा के लेखेर आयो।
होइन, 100 वर्ष बाँच्नु पर्ने जरुरी हुँदैन, जति वर्ष बाँचिन्छ त्यसलाई 100 वर्ष जसरी बाँचिनु पर्यो, त्यो सिग्निफिकेन्स हुनु पर्यो लाइफमा। जति बाँच्नुहुन्छ एक वर्षै किन नहोस्, आज एक दिन मात्रै किन नहोस्, 100 वर्ष बाँचेको जस्तो त्यो प्राइडका साथ बाँच्नुपर्छ भन्ने कुरा हो। प्रेममा परेर मात्रै भन्दा पनि लाइफ एज अ होल सबैसँग
सम्बन्ध बिग्रिएको कुराहरू बाहिर आइरहेको छ। अब तपाईँहरूलाई चाहिँ के हो, सम्बन्ध बिग्रिरहँदा पनि होइन, अब फिल्म रिलिज छ, फिल्मलाई घाटा नहोस् भन्ने हिसाबले मिडियामा चाहिँ देखासेखी हो कि भन्ने कुराहरू आउन सक्छ, के हो?
मिलाएर भन्नु न।
होइन, मलाई अचम्म लागेको चाहिँ खासमा यो कुरा नै कहाँबाट आयो भनेर चाहिँ मलाई रमाइलो लागिरहेछ खासमा। त्यस्तो त हुँदै होइन नि। स्वस्तिमाजीसँग उहाँले भने जस्तै हामीले पछिल्लो समयमा म चलचित्र क्षेत्रमा आएदेखि मैले सबैभन्दा बढी चलचित्रको बारेमा बुझेको, कुरा गरेको, कुराहरू सेयर गरेको साथी हुनुहुन्छ स्वस्तिमाजी। भनेपछि त उहाँसँग त्यसरी अब मनमुटाव गर्ने, झगडा गर्ने भन्ने त हुँदैन। त्यस्तो त 1% पनि होइन जे बाहिर आइरहेको छ। अब काम गर्ने बेलामा चाहिँ जस्तो अब बोलिरहने बेलामा कहिलेकाहीँ थाकेर एकैछिन नबोल्दा अथवा आफ्नो ठाउँमा बसेर उ गर्दा पनि ए बोलिरहने मान्छे एकैछिन बोलेन भने पनि ए के भएछ यिनीहरू बिच भनेर बाहिरबाट हेर्दा त्यो चित्र कस्तो देखिन्छ त्यो चाहिँ मलाई थाहा भएन। तर त्यस्तो केही पनि छैन। आयो सम्भवतः हाम्रो दाइले सोध्नुभएको दिपकजीको सङ्गीत आशिष दाईको जस्तो सुनियो भएको भन्नुभयो। आशिष दाईले आफ्नो स्टाइलले गाएर त्यस्तो सुनिएको होला, तर एकदमै मिठो सङ्गीत भएको छ। सो म भाग्यमानी छु त्यो आवाजमा उहाँको सङ्गीतमा काम गर्न पाएकोमा। लोक नै बनेको छ जस्तो लाग्छ। श्याम सर यहीँ हुनुहुन्छ, रक बनेको छैन होला। Thank you so much, thank you.
मलाई चाहिँ यो गीत सुनिरहँदाखेरि बाबुराम भट्टराईले गाउनुभएको हो कि जस्तो लाग्छ, अलिअलि स्वर मिल्दो रहेछ भने। हजुर। तिमी आए परानै भरिन्थ्यो, तिमी पाए सय वर्षै बाँचिन्थ्यो, ढाका टोपी सिरोइमा।
तिमीलाई पाउँदिन कि भनेर नि हो,
म त परी पिरैमा।
ए ल, मैबाट सुरु गरौँ है त्यसो भए। फर्स्ट अफ अल त thank you very much यहाँ सबैजनालाई यहाँ आइदिनु भएकोमा। आज अलिकति फर्मल प्रोग्राम धेरै भएको भएर अलिक बोरिङ पनि भइसक्यो जस्तो लाग्यो यहाँलाई, त्यही भएर I keep it very short. हाम्रो दोस्रो गीत हो यो। फर्स्ट सङले चाहिँ अब मान्छेहरूले मन पराइदिइराख्नु भएको छ। मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हरिदाईसँग मेरो पहिला पनि हाम्रो फ्यु कामको लागि कुरा भइरहेको थियो, बट के के नमिलेर त्यस्तो ठ्याक्क जुरेको थिएन। यो प्रोजेक्टमा आएर जुट्दाखेरि चाहिँ एकदमै खुसी छु र सानैदेखि हुन्छ नि उहाँसँग यसरी उहाँलाई देखिरहेको मान्छेलाई यसरी सँगै स्क्रिन सेयर गर्न पाउँदाखेरि, उहाँको क्रिएटिभ प्रोसेसमा आफू पनि इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र हरिदाहरू भनेको त लगभग मेरो एज त उहाँहरूले काम नै गरिसक्नु भयो होला होइन, त्यही पनि यस्तो रिसेप्टिभ मान्छे मैले I think यो चाहिँ आज भन्नै पर्छ होला। त्यो टाइमदेखि काम गरिराख्दाखेरि पनि यति रिसेप्टिभ हुनुहुँदो रहेछ उहाँहरू, हुन्छ नि क्रिएटिभ प्रोसेसमा हामीलाई सँगै राखेर तिमीहरूलाई के लाग्छ हुन्छ नि, त्यो एकदमै त्यो रिसिभ गर्ने देखेर चाहिँ अझ मलाई त्यो हुन्छ नि उहाँहरू यत्तिकै यो ठाउँसम्म आइपुग्नु भएको होइन रहेछ, जसरी अपडेट हुन खोज्नुहुन्छ, जुन एनर्जीका साथ आज पनि काम गरिराख्नु भएको छ। सो उहाँसँग त्यसरी इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। मदन दाई, हरि दाई अनि सरोज दाईको त अब कुरै गर्नु परेन, कता हुन्छ सरोज दाई? म आफूलाई एकदमै काममा इन्थुजियास्टिक छु जस्तो लाग्थ्यो, मभन्दा 10 गुणा इन्थुजियास्टिक मैले कोही मान्छे देखायो भए चाहिँ सरोज दाई होला। 12 बजे पनि फोन गर्नुहुन्छ दाइले, बहिनी यस्तो गर्नु पऱ्यो भन्नुहुन्छ, 12 12:30 बजे फेरि फोन गरेर बहिनी नगरौँ कि क्या हो यो भन्नुहुन्छ, फेरि 1 बजे फोन होइन गरौँ गरौँ भन्नुहुन्छ। दाइ एकदमै त्यो एनर्जी इन्थुजियाजम देखेर चाहिँ मलाई यो दाइसँग काम गर्दाखेरि चाहिँ दाइले केही न केही निकाल्नुहुन्छ है भन्ने फिल हुन्छ जहिले पनि। So thank you so much. अनि अब प्रकाशजीको बारेमा कुरा गर्नु पर्दाखेरि त अब झगडा पऱ्यो भनेर कुरा उहाँहरूले लेख्नुहुन्छ, फेरि उहाँहरूले सोध्नुहुन्छ, कन्फ्युजमा कहिलेकाहीँ पारिदिनुहुन्छ क्या हामीलाई चाहिँ। आफै लेख्नुहुन्छ फेरि आफै सोध्नुहुन्छ, खासमा कुरा चाहिँ के हो भन्ने कुरा हामी आफै कन्फ्युज हुन्छौँ। तर अब लेटली मेरो जति पनि कन्टेन्टहरू आइरहेको छ मुभीको, सबैभन्दा धेरै उहाँसँग मात्रै आइरहेको छ। उहाँहरूले फेरि यस्तो सोध्नुहुन्छ, बाहिरको मान्छेहरूले प्रकाशजी बाहेक तपाईँको अरू कोहीसँग आउँदैन अहिले कामै भनेर सोधिराख्नुहुन्छ धेरैजनाले। बट उहाँसँग पनि मेरो सिनेमामा दोस्रो काम हो बसन्तपछि लगातार गरेको। सो एकदमै रमाइलो भयो सबैजनासँग काम गर्दाखेरि। हाम्रो लेजेन्डरी एक्टर्सहरू हुनुहुन्छ सबैजना। दिपेन दाईसँग त सबैभन्दा मैले धेरै को डिरेक्टरसँग काम गरेको छ भन्दा I think Dipen दाईसँगै होला। जहिले पनि दाईसँग काम गर्दाखेरि एज एन एक्टर एकदमै मैले आफ्नो इनपुटहरू दिन पाउँछु। दाईले एकदमै राम्रो तरिकाले मलाई भनौँ एज एन एक्टर पनि बुझ्नुहुन्छ र म पनि एज अ डिरेक्टर एकदमै बुझ्ने हाम्रो त्यो खालको केमिस्ट्री छ। र प्रियङ्का दिदीसँग पनि मेरो एकदमै धेरै स्क्रिन सेयर गरेको एक्ट्रेसमा पर्नुहुन्छ। सबैजना हाम्रो लेजेन्ड एक्टर्सहरू हुन्छ, मैले नाम छुट्याएँ भने। सो या फेरि पनि हरि दाई, सरोज दाई, सबैजना, मोहित दाई, सबैजना thank you very much.
स्वस्तिमाजी, प्रकाशजीसँग नाच्न कतिको गाह्रो भयो?
प्रकाशजीसँग भन्ने हुँदैन, नाच्ने यसै पनि अब गाह्रै हुन्छ सेटमा होइन, अलिकति गर्मी हुन्छ कहिलेकाहीँ, अलिकति तपाईँले त्यही हिसाबले म्यानेज गरेर अब कोरियोग्राफरहरू हुनुहुन्छ, उहाँहरूले अलिकति गाह्रो स्टेप्सहरू दिएको गाह्रो हुन्छ। प्रकाशजीसँगै अरू कोहीसँग गाह्रो भन्ने त्यस्तो हुँदैन, काम गर्दाखेरि कहिले गाह्रो साह्रो त भइहाल्छ नि।
प्रकाशजी, एउटा अद्भुत परिवर्तन देखियो क्या पछिल्लो टाइम डान्समा चाहिँ तपाईँको। अस्ति एउटा रियालिटी सोमा पनि एकदम राम्रो नाचेको देखाएको थियौँ, अनि रिसेन्टली योभन्दा अगाडिको तपाईँहरूको अहिले हिट भइरहेको गीतमा पनि राम्रो स्टेपहरू, त्यो के तयारी गर्नु भएको थियो, कहाँ बसेर त्यत्रो तयारी गर्नुभयो तपाईँले?
Thank you so much Anup sir, केही त राम्रो भइरहेको रहेछ, खुसी लाग्यो। होइन, म नाच्नु चाहिँ पहिला पनि नाच्थेँ। मैले वास्तवमा लाइफमा जतिवटा गीत गाएको छु त्योभन्दा बढी म्युजिक भिडियोहरू गरेको छु। सम्भवतः यता चलचित्र क्षेत्रतिर अथवा चलचित्रमै फोकस गरेर काम गरिरहनु भएको चलचित्र क्षेत्रका आदरणीय व्यक्तित्वहरूले, पत्रकार साथीहरूले नोटिस नगर्नुभएको होला। म अलिअलि म्युजिक भिडियोमा चाहिँ पहिलादेखि नै नाचिरहन्थेँ। तिजका गीतहरूमा मैले हरेक वर्ष म्युजिक भिडियोहरू गरि नै रहन्थेँ। त्यही भएर त्यो नाच्दा नाच्दै अलिअलि देखिएको होला नाचेको जस्तो। Thank you.
केही विशेष तयारी त थियो जस्तो लाग्यो कि?
नाच्ने कुरा गरिरहँदाखेरि मलाई जोड्न मन लाग्यो, हरिबहादुरको जुत्ता फिल्मको नाम, स्वस्तिमाजीको खुट्टा चाहिँ खाली थियो, के कारणले होला?
किरण सरलाई यो सोध्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
बेसिकली हामी जब फोक नाच नाच्दाखेरि चाहिँ तपाईँहरूले याद गर्नुभयो होला, फिमेलहरूले चाहिँ जहिले पनि खाली खुट्टा नै पर्फर्म गर्नुहुन्छ, because एउटा रेस्पेक्ट पनि हो। प्लस हामीले पशुपतिमा पनि पर्फर्म गरेको छ, त्यहाँ अब जुत्ता लगाएर कसरी पर्फर्म गर्नु।
होइन, मेलको खुट्टामा थियो जुत्ता, होइन पशुपतिमा होइन, अर्को स्वस्तिमाको खाली खुट्टा।
मेलको खुट्टामा त्यहाँ पनि छैन, त्यो अरू अरू ठाउँमा, हजुर हजुर अरू ठाउँमा हो। तर त्यहाँनिर चाहिँ हामीले सोद्धाखेरि म्यामले आफै भन्नुभयो होइन म चाहिँ विदाउट उसमा कम्फर्टेबल हुन्छु भन्नुभयो। प्लस अब फोक नाच्दाखेरि चाहिँ विदाउट गर्दाखेरि अझ प्रपरली त्यो फुट स्टेपहरू गर्न सजिलो हुन्छ। अनि त्यो अलिकति धुलोवाला ठाउँ थियो, हामीले चाहिँ जुत्ता लगाएर गर्नु न त भन्दाखेरि उहाँले चाहिँ होइन म खाली खुट्टा नै गर्छु भनेर उहाँले नै त्यो डिसिजन लिनुभएको थियो।
स्वस्तिमाजी भनिदिनु न, खाली खुट्टा नै कम्फर्टेबल हो?
हजुर, म युजली नाच्दाखेरि सबैले याद गर्नुभएको छ भने अरू सङ्ग्सहरूमा पनि युजली डान्सिङ नम्बर्सहरूमा चाहिँ म बेयरफुटै नाच्न रुचाउँछु। अलिक मलाई सजिलो पनि हुन्छ किनकि म डान्सर होइन, मैले त्यसरी एकदमै डान्स क्लासहरू लिएर नआएको भएर चाहिँ मलाई अलिकति कम्फर्टेबल जे हिसाबले हुन्छ स्क्रिनमा मलाई भनौँ न खिच्दाखेरि कसरी मैले बेस्ट दिन सक्छु त्यो हिसाबले पर्फर्म गर्ने भएको भएर मलाई बेयरफुट चाहिँ अलिकति सजिलो लाग्छ, त्यही नै हो।
स्वस्तिमाजीलाई फेरि सोध्न चाहेँ, त्यो तपाईँले थाली डान्स गर्नुभएको थियो नि उसमा, त्यो एकदमै स्मुथ थियो कि एकदमै राम्रो थियो होइन, त्यो प्र्याक्टिस गर्दाखेरि के कतिको स्ट्रगल भयो यस्तो अलिकति सुनाइदिनु।
हस्, thank you very much. मलाई चाहिँ फर्स्ट टाइम नै हो किरणजीले थाली डान्स गर्नुपर्छ है भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ ल यो चाहिँ अलिकति अप्ठ्यारै हुन्छ भनेर सोचिरहेको थिएँ, तर उहाँले होइन सजिलै हुन्छ भनेर हामीले 2-3 दिन जस्तो क्लास लिएर अन स्पट पनि अलिकति प्र्याक्टिस गरेर गरेको थियो। सो त्यस्तो गाह्रो चाहिँ नहुँदो रहेछ, तर मेबी कोरियोग्राफर्सहरू राम्रो भएको भएर पनि हाम्रो बहिनी पनि हुनुहुन्छ, इनफ्याक्ट रबिता बहिनीले पनि मलाई एकदमै हेल्प गर्नुभएको थियो त्यसको लागि, अनि डान्सर्सहरूले पनि एकदम कोअर्डिनेट गर्नुभएको भएर एकदम सजिलैसँग गरेको थियो हामी।
यसमा एउटा कुरा जोड्न खोजेँ, त्यो जुन तपाईँहरूले हेर्नुभयो थाली डान्स, त्यो चाहिँ वान टेक मात्रै गरिएको, एकचोटि मात्रै गरेको, तर वान टेकमा उहाँले यस्तो अब राम्रो गर्नुभयो, अर्को टेकै परेन क्या। फर्स्ट टाइम गर्दा पनि उहाँले यस्तो राम्रो गर्नुभएको छ।
दाइलाई फोन गरे हुन्छ, नरेन्द्र दाई आदरणीय दाई हुनुहुन्छ। र म यति बेला चाहिँ डाइरेक्टर साहबलाई पनि बोलाइहाल्छु। म यति बेला दिपेन्द्र के खनाल दाईलाई पनि अगाडि आउनको लागि मैले अनुरोध गरेँ। र अब रियालिटी ओएसआर डिजिटलमा आउँदैछ, रियालिटीमा काम गर्ने भएर रियालिटीको नाम आइहाल्यो मलाई। Please welcome. Okay, हाम्रो सिनेमाको डिस्ट्रिब्युटर उज्जवल घिमिरे दाई पनि आउनुभएको छ, कृपया जोरदार ताली जाओस्। उज्जवल दाई, उज्जवल पौडेल दाई, सरी उज्जवल पौडेल दाई, आज मेरो तलब काटिने भयो, यति नाम मिस्टेक गरेको छु। र त्यसै गरेर हाम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ श्री ब्याङ्कर्स इन्टरटेनमेन्ट मनोज राठी सर। र त्यसै गरेर हाम्रो चलचित्र इन्टरटेनमेन्ट हाम्रो अमेरिकाको डिस्ट्रिब्युटर हुनुहुन्छ। त्यसै गरेर दामी इन्टरटेनमेन्ट र छेउको इन्टरटेनमेन्ट मोमो इन्टरटेन र आइलिप्सिस हो आइलिप्सिस इन्टरटेनमेन्ट। र त्यसै गरी क्यानाडाको रहेको छ अग्नि इभेन्ट, अग्नि इभेन्टलाई पनि thank you so much. मैले अनुरोध गरेँ, यता हुनुहुन्छ, मास्टरिङ पनि हुन्छ, मिक्सिङ मास्टरिङ सरलाई पनि। र तपाईँहरूसँग केही जिज्ञासा छ भने मैले सिधै फ्लोर ओपन गरेँ। कता कता दिउँ त, कसलाई दिउँ त?
आफू देऊ न यार, कसलाई सोधिराख्नु।